नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2079 साल असार 8 गते बुधबार प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले प्रदेश निजामती सेवा अन्तर्गत नेपाल इन्जिनियरिङ सेवा पाँचौं र चौथो तहका प्राविधिक पदहरूको विज्ञापन गरेको छ। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो बढुवा पदपूर्ति हुने पद सङ्ख्या पनि रहेको छ साथीहरू। त्यसैगरी प्रदेश निजामती सेवा अन्तर्गत नेपाल इन्जिनियरिङ सेवा पाँचौं र चौथो तहका प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन रहेको छ। कर्मचारी समायोजन 2075 को दफा 12 को व्यवस्था अनुसार प्रदेश सरकार उक्त रिक्त भएका देहायका पदहरूमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका उम्मेद्वारबाट दरखास्त आह्वान गरिन्छ। साथी, न्यूनतम योग्यता पुगेका उम्मेद्वारले आयोगको विद्युतीय दरखास्त प्रणाली http/ppsconline.sudurpashchim.gov.np मार्फत दरखास्त दिनुपर्नेछ। साथीहरू, यो वेबसाइट मार्फत अनलाइन फर्म भर्नुपर्छ। पाँचौँ तहका प्राविधिक पदहरू रहेको छ। एकमा sub engineer, engineer civil, general highway खुल्लामा 3 जना, त्यसैगरी महिला 1 जना रहेको छ। त्यसैगरी 3मा sub engineer, engineer civil building and architect खुल्ला 2 जना, महिला 1 जना, त्यसैगरी आदिवासी जनजाति 1 जना गरी जम्मा 8 जना रहेको छ साथीहरू पाँचौँ तहमा। त्यसैगरी चौथो तहमा रहेको छ। चौथो तहमा एकमा खानेपानी तथा सरसफाई टेक्निसियन इन्जिनियर सेवा सिभिल स्यानिटरी खुल्लामा 2 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना गरी जम्मा 4 जना रहेको छ साथीहरू। परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुन्छ। लिखित परीक्षा चाहिँ पछि प्रकाशित गरिनेछ साथीहरू। त्यसैगरी परीक्षाको माध्यमको भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुन सक्नेछ। दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणाली http/ppsconline.sudurpashchim.gov.np मार्फत दरखास्त पेश गर्नुपर्नेछ साथीहरू। दरखास्त पेश गर्ने विधि र तरिका सम्बन्धी विस्तृत जानकारी https/pscsudurpashchim.gov.np मार्फत पनि हेर्न सकिन्छ। दरखास्त दस्तुर पाँचौँ तहको प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर रु 400 र समावेशी समूहतर्फका थप विज्ञापनको आवेदन दिने उम्मेद्वारको हकमा प्रत्येक थप समूहका लागि रु 200 का दरले थप दस्तुर बुझाउनु पर्नेछ। त्यसैगरी चौथो तहको प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर रु 300 र समावेशी समूहतर्फको लागि थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारको हकमा प्रत्येक थप समूहको लागि रु 150 का दरले थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि, आयोगको अनलाइन दरखास्त फर्मबाट सबमिट गरेपछि माई एप्लिकेसनमा गएर अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने अनि ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क सिलेक्ट गर्ने। ब्याङ्कबाट बुझाउने हो भने साथी राष्ट्रिय वाणिज्य ब्याङ्क सिलेक्ट गर्नुहोला र अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्ट मध्ये एक अप्सनमा छनौट गरी भुक्तानी गर्ने। त्यसैगरी अनलाइन पेमेन्ट कनेक्ट आइपिएसबाट दरखास्त जस्तो भुक्तानी गर्न अनलाइन पेमेन्ट सिलेक्ट गर्ने, नेक्स्टमा क्लिक गर्ने, त्यसपछि कनेक्ट आइपिएसमा लगइन गरी तोकिएको रकम बुझाउनु सक्नुहुनेछ साथीहरू। कनेक्ट आइपिएस हुने साथीहरूले कनेक्ट आइपिएसबाट पनि बुझाउन सक्नुहुन्छ। त्यसै ब्याङ्क भौचरबाट दरखास्त दस्तुर भुक्तानी गर्न अफलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि भौचर जेनेरेटमा क्लिक गर्ने र भौचर प्रिन्ट गरी सोही भौचरसहित ब्याङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ साथीहरू।
यो भाउचर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा बुझाउन सकिन्छ साथीहरू है। त्यसैगरी नोट, कनेक्ट आइपिएसको डाइरेक्ट युआरएल www.connectips.com बाट वा बैङ्कको भाउचर प्रयोग गरिएको रकम भुक्तानी मान्यता हुने छैन साथीहरू। दरखास्त दस्तुर बुझाउने विधि, अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचरसहित ढिलो वा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। त्यसैगरी अपलोड गर्नुपर्ने कागजातहरू, विद्युतीय दरखास्त पेश गर्ने उम्मेदवारले माग गरिएको अनुसारको सम्पूर्ण विवरण भरी शैक्षिक योग्यता समावेशी समूह खोज्ने कागजात लगायतका सम्बन्धित विषयमा तोकिएका कागजातहरू अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ साथीहरू। तपाईँ डकुमेन्टलाई चाहिँ PDF format बनाउन सक्नुहुन्छ। मोबाइलमा विभिन्न एप्सहरू हुन्छ साथीहरू, त्यसबाट बनाएर पनि अपलोड गर्न सक्नुहुन्छ, आफै पनि भर्न सक्नुहुन्छ अनलाइन फर्म। त्यसै गरी सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको पछाडि र अगाडिको भाग हालसालै खिचेको पासपोर्ट साइजको फोटो हस्ताक्षर जेपिजी, नागरिकताको अगाडि र पछाडिको भाग, त्यसै गरी पासपोर्ट साइजको फोटो र हस्ताक्षर चाहिँ जेपिजी फर्म्याट है साथीहरू, यसमा नझुकिनु होला, त्यस्तो भयो भने एक्सेप्ट गर्दैन। मा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। उम्मेदवारहरूले विद्युतीय दरखास्त फारम भर्दा व्यक्तिगत विवरण शुद्ध भरी विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ। विवरण भर्दा अनिवार्य रूपमा उम्मेदवारले आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्नेछ साथीहरू। साथै दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। आफ्नो फोन नम्बर र इमेल एड्रेस चाहिँ एकदम सही राख्नु होला साथीहरू। त्यसै गरी दरखास्त दिने अन्तिम मिति 2079 साल 3 महिना 28 गतेसम्म, दोब्बर दस्तुर 2079 साल 4 महिना 3 गतेसम्म। उम्मेदवारको उमेरको हद पुरुषको हकमा 2079 साल 3 महिना 28 गते 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला र अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको भने बहालवाला थाई निजामती कर्मचारीको हकमा भने उमेरको हद लाग्ने छैन। अन्तर्वार्तामा हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशितमा सूचना प्रकाशित गर्नेछ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह प्रचलित कानुन बमोजिम, सेवा शर्त र सुविधा, सेवा शर्त सुविधा प्रचलित कानुन बमोजिम हुनेछ साथीहरू। सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह उपसमूह सञ्चालन गर्ने सुदूरपश्चिम प्रदेश अन्तर्गतका मन्त्रालयमा चाहिँ यो चाहिँ पोस्टिङ गरिन्छ। त्यसै गरी आवश्यक न्यूनतम शैक्षिक योग्यता क पाँचौँ तहका प्राविधिक पदहरू पद सेवा समूह उपसमूह एकमा sub engineer, engineer civil general मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण। त्यसै गरी दुईमा sub engineer, engineer civil highway मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण। त्यसै गरी तिनमा sub engineer, engineer civil building and architect मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल वा आर्किटेक्चरल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण। त्यसै गरी ख चौथो तहका प्राविधिक पद क खानेपानी तथा सरसफाई टेक्निसियन इन्जिनियर सिभिल स्यानिटरी मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी खानेपानी तथा सरसफाई विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा कम्तीमा 2 वर्षको अनुभव प्राप्त। नोट ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह उत्तीर्ण गर्ने उम्मेदवारको हकमा जिपिए 2 है साथीहरू, जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको न्यूनतम योग्यता पुरा भएको मानिनेछ। त्यसै गरी खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनेको छ साथीहरू। यो चाहिँ खुल्ला समावेशी विज्ञापन दरखास्त दिने उम्मेदवार निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। खुल्ला र समावेशी तर्फको लिखित परीक्षाको एकै सिटिङ एकै मिति र समयमा हुनेछ। त्यसै गरी लिखित परीक्षामा छनौट भएका उम्मेदवारको नतिजा वर्णानुक्रमका आधारमा प्रकाशन गरिनेछ। समावेशी समूहतर्फ लिखित परीक्षामा छनौट भएका उम्मेदवारले समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैनन्। उम्मेदवारले दरखास्त फारममा उल्लेख गरेको समावेशी समूहको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार उम्मेदवारको समावेशी समूह कायम हुनेछ।
त्यसैगरी सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम मेरिट अर्डर र उम्मेदवारले रोजेको कार्यालयको प्राथमिकता क्रम प्रायोरिटी अर्डरका अनुसार नियुक्तिका लागि सिफारिस गरिनेछ। साथीहरू, यो चाहिँ सुदूरपश्चिम प्रदेशमा प्राविधिकतर्फ चौथो र पाँचौँ तहमा खुलेको विज्ञापन रहेको थियो। साथीहरू, आजको भिडियोमा यति नै। साथीहरू, यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ। धन्यवाद।